यो महत्त्वपूर्ण छ, अघि पनि केही कुरा आए। अब अलि भित्र सोधेको यसबाट के सोध्यो भन्दाखेरि यो कता पर्छ भनेर सोधेको थियो यो 3-2 वर्ष अगाडिको प्रश्नमा। यो भित्री मधेस भनेको चाहिँ चुरे पहाडको उत्तरमा, चुरे पहाडको उत्तरमा र महाभारतको दक्षिणमा पर्छ, महाभारतको दक्षिणमा पर्ने समुद्र सतहबाट 610 मिटरको उचाइसम्म पाइन्छ भित्री मधेस। यसको उचाइ हेर्ने भने 610 मिटरसम्म, समुद्र सतहबाट 610 मिटरसम्मको उचाइमा पाइन्छ। एकपल्ट के सोध्यो भन्दा नि, जस्तो चुरे पहाडको उत्तरमा र महाभारत पर्वतमालाको दक्षिणमा फैलिएको समुद्र सतहबाट 610 मिटरसम्मको उचाइमा पाइने समतल भूभागलाई चाहिँ भित्री मधेस भनिन्छ भनेर तपाईँले पढ्नु भएको थियो। इक्जाममा सोद्धाखेरि तल चुरे पहाडको उत्तरमा र दक्षिण के अरे यो महाभारतको दक्षिणमा अवस्थित पर्वत कुन हो, के अरे प्रदेश कुन हो भनेर सोध्यो, तर भित्री मधेस दिएन। अप्सनमा दियो के भन्दा यसको अर्को नाम भित्री मधेसलाई हामी दुन प्रदेश भनेर पनि चिन्ने गर्छौँ। यो अप्सनमा दियो, हेर्नुहोस्, भित्री मधेस दिएन, दिँदाखेरि दुन प्रदेश। तपाईँले पुरानो क्वेसन हेर्नु। यो भित्री मधेस भनेको समुद्र सतहबाट 610 मिटरसम्मको उचाइमा पाइँदो रहेछ, चुरे पहाडको उत्तरमा पर्दो रहेछ, महाभारत पर्वतमालाको दक्षिणमा पर्दो रहेछ। यो भित्री मधेसमा 7 जिल्ला पर्छन् अथवा भित्री मधेसले कति पर्सेन्ट भूभाग ओगट्छ भन्दा यसले 8.5% भूभाग ओगट्ने। भित्री मधेसका जिल्लाले 8.5% भूभाग ओगट्छन्। भित्री मधेसमा पर्ने जिल्ला, भित्री मधेसमा पर्ने जिल्ला। अब यहाँ दुई तरिकाले कहिलेकाहीँ पूर्वदेखि पश्चिम पनि सोधिराखेको हुन्छ, कहिलेकाहीँ ठुलोदेखि सानो क्रम पनि सोधिराखेको हुन्छ। पहिला पूर्वदेखि पश्चिम, अघि हामीले लेखिसकेका छौँ पूर्वदेखि पश्चिम। यो क्रम त फर्मुला जताकतै एउटै छ। उ सी म सी न दासु, पढ्नै मन लाग्दैन म कसरी हाँसु भन्ने सम्झियो हुन्छ। यसरी अब यो 7वटा जिल्लाहरूलाई तपाईँले यसरी सम्झिन पर्यो। 7वटा जिल्लाले 8.5% भूभाग ओगटेको हो। अब उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत। यसबाट अहिलेसम्म सोधिएका प्रश्न सुन्नुहोस्। कसको विभाजन नर्थ र साउथ भनेको? ए अघिको विभाजन भन्न खोज्नु भयो। यो विभाजन, यो त हामीले हिमालको टेबलमा लेख्यौँ। हिमालको विभाजनलाई मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल। यो बिचको भनेको हाम्रो यो कोलम कुन हो भन्दा पहाडको, चुरे पहाड, महाभारत, मध्यभूमि। यो भनेको खास तराई, तराई प्रदेशको विभाजन, खास तराई, भाबर। अब यो भित्री मधेसका जिल्लाहरू यति भयो। यो सर सोधेका प्रश्न एउटै क्रम सोधेका हुन्छ, कहिलेकाहीँ पूर्वदेखि पश्चिम क्रममा मिलाउँदा, कहिलेकाहीँ पश्चिमबाट पूर्व भन्ला, त्योभन्दा त यसले काम गरिहाल्छ। कहिलेकाहीँ भित्री मधेसको जिल्लामध्ये सबभन्दा पूर्वको जिल्ला कुन, सबभन्दा पश्चिमको जिल्ला भन्दा पनि यसले काम गर्यो होइन। अब यसलाई ठुलोदेखि सानो हेर्नुहोस्, ठुलोदेखि सानो, यो ठुलोदेखि भित्री मधेसका जिल्लाहरूको क्रममा हेर्दाखेरि दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर, नवलपुर। भित्री मधेसको जिल्लामा सबभन्दा ठुलो जिल्ला कुन भन्दा दाङ, सबभन्दा सानो जिल्ला कुन भन्दा नवलपुर हान्न पर्यो। सोद्धाखेरि जे सोध्न सक्यो त्यसरी यतिसम्म जान्न पर्यो। ए होइन, भित्री मधेस चाहिँ चुरेबाट हेर्दै गर्दाखेरि अब यसरी जाने त हो नि त, यसरी जाँदै गर्दाखेरि यसरी उक्लिँदै जाने हो हेर्नुहोस् होइन। यो जाँदै गर्दाखेरि चुरे पहाड यहाँ पर्छ हो, चुरे पहाड पर्यो। अनि चुरे पहाड पर्दै गर्दाखेरि जस्तो चुरे यहाँ पर्यो हो। अनि त्यसपछि यति जाँदा यहाँ तलतिर महाभारत पर्छ। अनि यहाँ यो टुप्पो देखिने भनेको भित्री मधेस हो कि, यसरी भन्न खोजेको। अब जस्तो यसबाट यता दक्षिण पर्यो, अब यसरी मिलायो, यो यसरी बग्दै जान्छ नि त माथि जाँदा। भोलि म फिगर बनाउँछु ल यसको, त्यो चित्रमा छ कि म यहाँ त्यो आज डेस्कटप खुलिएन कि यसको बुझ्न सजिलो हुन्थ्यो। अब यसलाई नि ठुलोदेखि सानो कहिलेकाहीँ क्रम सोधेला अथवा तपाईँलाई भित्री मधेसको ठुलो जिल्ला सोध्ला, कहिलेकाहीँ सानो जिल्ला सोध्न सक्ला, जेसुकै सोधोस्। अब अर्को तरिका यसलाई विभाजन चाहिँ जान्न मन लाग्यो तपाईँले यसरी पनि जान्न सक्नुहुन्छ। जस्तो विभाजन भित्री मधेसको जिल्लाको विभाजन गर्दा नि 4 भागमा गरेको छ कि भित्री मधेस जिल्ला 4 हो। यो त्यति धेरै आवश्यक नपर्ला। जस्तो यहीबाट हेर्दा हुन्छ सजिलो। उदयपुर र सिन्धुली छ नि यो, यी दुईटा जिल्लालाई पूर्वी भित्री मधेस, पूर्वी भित्री मधेस भनेको छ, त्यसरी राखेको छ। विभाजन जान्न मन लाग्यो, त्यस्तो आवश्यक नपर्ला। अनि त्यसपछि यो दुई तिनवटा जिल्ला, अब यहाँका तिनवटा जिल्ला मकवानपुर, चितवन र नवलपुर छ नि, यो यसलाई मध्य भित्री मधेस, यिन तिनवटालाई भित्री मधेस भनेर राखेको छ। अलि डिटेलै जान्न मन लाग्यो जान्दा नि भयो न, त्यस्तो धेरै आवश्यक नपर्ला। अनि पश्चिम भित्री मधेस भनेको दाङ, यो दाङ पश्चिम भित्री मधेस। अनि सुर्खेत भनेको चाहिँ मध्यपश्चिम।
मध्य पश्चिम भित्री मधेस। वर्गीकरण जान्न मन लाग्यो यो जान्नुहोस्, धेरै पनि आवश्यक परेन। पूर्वदेखि पश्चिमको क्रम, ठुलोदेखि सानो क्रम जान्दा पुग्छ। ठुलो सानो भनेको दा, सिसु, मची, उन, यही त नाम त यही त हो। ठुलो भनेको दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, नवलपुर, दाङ, के अरे उदयपुर र नवलपुर भयो। सबभन्दा सानो जिल्ला भित्री मधेसको नवलपुर, सबभन्दा ठुलो जिल्ला दाङ रहेछ। अनि पूर्वदेखि पश्चिममा सबभन्दा पूर्वको जिल्ला भित्री मधेसको उदयपुर, सबभन्दा पश्चिमको जिल्ला सुर्खेत भयो। यी जिल्लाहरूमध्ये भनेको यो चार भागमा वर्गीकरण गरेको छ। तपाईँले यो क्रममा जान्नुभयो, पूर्वदेखि पश्चिममा राख्दा उसी मचिन दासु, जस्तो उदयपुर र सिन्धुलीलाई पूर्वी भित्री मधेस, मकवानपुर, चितवन र नवलपुरलाई मध्य भित्री मधेस, दाङलाई पश्चिम भित्री मधेस भनेको छ भने मध्य पश्चिम भित्री मधेस भनेर सुर्खेतलाई राखेको अवस्था छ। ल, अब यसैमा पनि तपाईँले जस्तो भित्री मधेसमा पर्ने, पहाडमा नपर्ने जिल्ला विभाजन भनेको भित्री मधेसका जिल्लाहरूलाई चार भागमा बाँडेको रहेछ हो। चार भागमा बाँड्दै गर्दा यो पूर्वदेखि पश्चिमको क्रममा हेर्नुभयो भने उदयपुर र सिन्धुलीलाई पूर्वी भित्री मधेसमा राख्यो दुईटालाई। यो मकवानपुर, चितवन र नवलपुर तिनवटा जिल्ला गोलो गरेको छु नि मैले। यो मकवानपुर, चितवन, नवलपुरलाई चाहिँ मध्य भित्री मधेसमा राखेको छ। अनि दाङलाई पश्चिम भित्री मधेस, सुर्खेतलाई मध्य पश्चिम भित्री मधेस। यो सुर्खेत विभाजन जान्न मन लाग्छ, त्यस्तो धेरै विभाजन पनि आवश्यक नपर्ला। ठुलोदेखि सानो, सानोदेखि ठुलो, कति पर्सेन्ट भूभाग ओगटेको छ र यो सिमाना कता हो यसको भित्री मधेस, अर्को दुन प्रदेश पनि भन्ने गरिन्छ। यतिसम्म जान्नुभयो भने यहाँ सकियो। भित्री मधेसमा यति पढ्दा हुन्छ।